च्यानल सृष्टि भ्लग्स। आज पनि सदा चाहिँ तपाईँहरूको सामु आइसकेको छु म अर्को नयाँ भिडियोको साथमा। आफ्टर सो लङ म नयाँ भिडियो आज स्टार्ट गर्दैछु। तपाईँहरू देख्न सक्नुहुन्छ म चाहिँ आज कहाँबाट भिडियो स्टार्ट गरिरहेको छु भनेर, होइन। अनि यति धेरै समय चाहिँ किन भिडियोमा आउनु भएन, ग्याप गर्नुभयो, भिडियो ल्याउनु भएन भनेर सोचिराख्नु भएको छ भने म चाहिँ अलिकति मेरो हेल्थ इस्यु भइरहेको छ, प्लस मेरो अलिअलि यताउता कामहरूले गर्दाखेरि पनि म भिडियोहरू ल्याउन पाइरहेको थिइनँ भनौँ न। मेरो पर्सनल प्रब्लमहरू त्यो चाहिँ म यहाँ खुलाउन चाहन्न। पछि त्यस्तै पऱ्यो भनेदेखि त्यो पनि म तपाईँहरूको सामु भन्ने नै छु। अनि आज चाहिँ एकदम विन्डी डे छ क्या, एकदमै हावा चलिरहेछ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ म चाहिँ यहाँ छ, म चाहिँ मेरो इक्जाम दिएर फर्किरहेको हो। अनि मेरो साथी चाहिँ आज अर्कै कामले गर्दाखेरि ऊ सेन्टरतिर गएको छ, होइन। अनि सो that म चाहिँ एक्लै यहाँनिर घुम्दैछु यसरी। यो चाहिँ मेरो अम्ब्रेला हो, यो चाहिँ मैले नेपालबाट ल्याएको मेरो छाता। अनि यहाँनिर चाहिँ यो तपाईँहरू देख्न सक्नुहुन्छ पार्क हो यो। यो पार्कमा चाहिँ जगिङमा आउनु हुँदो रहेछ है धेरैजना, अनि आफ्नो पेटहरू डुलाउनु हुँदो रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ। कस्तो लाग्दैछ त मेरो भिडियोको थ्रु तपाईँहरू पनि यसो मनोरञ्जन गर्नुहोला है त भन्दै म यतातिर जानु पर्यो। त्यहाँनिर टक्क के को यो आर्ट बनाएको टाढाबाट देख्दा चाहिँ ठ्याक्क मैले हाँस जस्तो देख्दै थिएँ, तर यहाँनिर नजिक आउँदाखेरि चाहिँ होइन रहेछ। यो के हो, के हो? आऊ ए ल के हो साथीहरू यो? मान्छेको टाउको। ल हेर्नुहोस् त यो कस्तो अजुबा अजुबा। टाढिएर तिमी नजाऊ हेर। म चाहिँ यसरी घुम्दैछु साथीहरू। अब यहाँबाट म निस्किन्छु यसरी। अब एकछिन डुलेर यो बर्खा मासमा चाहिँ यो कस्तो हुन्छ भनौँ न, अब यो विन्टरमा यसरी यहाँ नजिक नजिक जान खासै सेफ्टी पनि हुँदैन, त्यही भएर म चाहिँ अब निस्किन्छु। पानीको बहाव कति बेला बढेर वात्तै यता आइदिने होला। एकदम विन्डी छ नि त, के भन्छ छाल यता सरेर आयो भने त तु लगिदिन्छ होला नि त, होइन। म चाहिँ निस्केँ यहाँबाट चाहिँ, एक्जिट भइसकेँ। के हो यो, के हो यो, के हो, के हो, के हुँदैछ यहाँ बाटो हिँडिराखेको मान्छेलाई भनेर। अनि यहाँबाट चाहिँ यस्तो छ है टक्कसँगले। अब म यहाँबाट उता जान्छु। ल है साथीहरू आउनुहोस् है, घुम्दिउँ पार्कतिर, होइन त, पार्कतिर घुम्दिउँ है, घुम्दिउँ। रमाइलो छ साथीहरू, रमाइलो छ। एक्लै घुम्नु परेको छ, यहाँभन्दा रमाइलो के हुन्छ र, होइन। बिजोक रमाइलो छ। तपाईँहरूलाई म अर्को चिज पनि देखाउन जाँदैछु साथीहरू। अनि थाहा छैन भिडियोमा कस्तो देखिँदैछु, अब के गर्नु, यस्तै छ। क्यामेराको क्वालिटी खासै राम्रो छैन होला, त्यही माथि म मान्छे पनि राम्री छुइनँ, त्यही पनि तपाईँहरूले मन पराइदिनु होला है त साथीहरू। ढ्यान, मेरो भाइ, मेरो बहिनी, ऊ त्यो सानो बच्चा पनि रहेछ हौ। कुकुलु के के हो यो त, के के को आर्ट्स हो, म त बुझ्नै सकिनँ त साथीहरू। म चाहिँ यतै डुल्दैछु अझै, होइन। यो आइस स्केटिङ होला कि के हो यो, यस्तो छ अवस्था, यस्तो छ है, यस्तो छ ट्याक्कसँगले। टक्क हाम्रो यो के भन्छ हकी खेल्ने ठाउँ जस्तै छ नेपालमा, हकी खेल्ने ठाउँ त्यस्तो चौकी देख्थेँ, त्यस्तो छ ट्याक्कसँगले। अनि यहाँको भनेपछि कति धेरै चाहिँ जानेको क्या विदेशीहरूले। यहाँ न काठको धुलोहरू टक्कसँगले यहाँनिर यसरी ओछ्याइदिएको छ कि बाटोमा मजाले टक्कसँगले। हेर्नुहोस् त, यसलाई फिक्सिङ गरेको छ है फेरि, यसलाई फिक्सिङ गरेको छ।
यहाँनिर कलर राम्रो आएन मेरोमा रियलमा। यो चाहिँ फेरि फिक्सिङ गर्नु मजाले यता चाहिँ यो यसरी फिक्सिङ गरेर यसरी चाहिँ बनाइएको रहेछ। टक्कसँगले यहाँ बस्ने ठाउँ छ, त्यहाँ पर पार्कहरू पनि छ। गाइज ल हेर्नुहोस् त, अब यस्तो छ, यस्तो यो चिप्लेर यो यहाँनिर टेकिसक्नु छैन, क्यामेरामा अझै राम्रो छैन। यो आइस जमेर नि, यो आइस जमेर यस्तो अवस्था छ। अब लु कहाँबाट चाहिँ हिँड्ने होला त? त्यहाँबाट प्लित्त चिप्ल्यो भनेदेखि त स्वाट्टैसँगले पसिजान्छ त परको उयो भित्र। आमामामा, ल हे भगवान, भगवानको नाइटो, यस्तो अवस्था छ। कहाँबाट हिँडेर कता जाने होला? ल ल यस्तो छ। ल यो बाटो है गाइस, बाटो यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ बाटो कस्तो छ भनेर। अलिकति चाहिँ दिमाग खराब हुने नै भयो एकछिन नै। ल यो बाटो है गाइस, यो बाटो यस्तो छ बाटो। यहाँबाट हिँडेर कहाँसम्म पुग्नु पर्ने हो थाहा छैन गाइस। ओहो यो बाटो त बाटो हो यार। ल हेर्नुहोस्, किनार किनारमा आइसकेको छ, यस्तो अवस्था छ। अनि यो यस्तोमा कसरी के गर्ने यार, के बिजोग हौ यो? आमामामा ल के हो यार, के हो भगवान, आइस जमेर यस्तो छ। आमामामामा। ल एकछिन गाइस, यो के हो यो? अनि यस्तो छ, बाफ्रे। अनि यस्तो छ यार, यहाँभित्र यहाँ त यो बाटो हो कि के हो? यो बाटो हो कि यो फेरि ताल हो यो यार? ताल हो भने त प्ल्याङ्ग आइस फुटेर भित्र छिर्यो भने मान्छे सक्यो गाइस, सक्यो। ओ सिट, ओ मरेको जुनी भइहाल्यो नि यार, मेरो जुत्ता खराब भयो। म एक राउन्ड घुमेँ साथीहरू, म त्यताबाट एक राउन्ड घुमेँ, अब अझै जाने हो। आमामामा साथीहरू यहाँनिर गैँडा रहेछ, गैँडा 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 देख्न सक्नुहुन्छ। अनि यहाँ रहेछ टाइगर। यो छ के हो यो त थाहा भएन। यस्तोमा गोजीमा बच्चा बोक्ने त के पो हुन्छ। यो चाहिँ के हो, के हो? बाटो हिँड्ने मान्छेलाई के भइरहेछ यहाँ? यो के हो? मुसा होला। म फेरि त्यतैबाट फर्केर जान्छु साथीहरू। अब जाँदा जाँदै म के गर्छु, कहाँ कहाँ पुग्छु तपाईँहरूलाई देखाउने नै छु साथीहरू, होइन? तेरी उंगलियों पकड़ के आया।
छ त डग डग। आमै नि त, आमा ल कस्तो राम्रो साथीहरू। यो चाहिँ बच्चा रहेछ सानो, ल अलि ठुलो सिधै छ डगी। सुतिरहेछ। कस्तो राम्रो राम्रो आर्ट्सहरू। मान्छेले कला भन्ने कुरा चाहिँ नि सबैले जानेको रहेछ। म बाहेक मलाई मात्रै होला साथीहरू एउटा एउटा नक्सा कोर्न नआउने, नाच्न नजान्ने, त्यही त गाह्रो छ। इतेला हागा सोर्दा हागा बोले पासिला। म यताबाट निस्केर अब जान्छु सट्टसँगले। पानी परेको छ अनि विन्टरमा रुखमा एउटै पातहरू हुँदैन। म चाहिँ उताबाट निस्किन पर्ला भन्ने लागिरहेको छ। यस्तै छ साथीहरू, जिन्दगीमा नयाँ नौलो प्रगति भन्ने कुरा खासै देख्न पाइएको छैन भन्दा पनि हुन्छ। बिस्तारै बिस्तारै होप बिस्तारै बिस्तारै सबै कुरा ठिक हुँदै जान्छ। यहाँबाट हेर्दै जानुहोस् साथीहरू तपाईँहरू, होइन, टक्कसँगले कस्तो रमाइलो देखिरहेछ है पानी परेर। यस्तो हरियो छ है, ल यस्तो हरियो छ है। यसरी टक्क अब यहाँबाट म हेर्दै हेर्दै जान्छु। अनि अरू कुरा त्यस्तै हो साथीहरू, तपाईँहरूलाई के कस्तो छ, सन्चै हुनुहुन्छ होला? कसले कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनु होला है त। अनि फर the first time मेरो भिडियो हेर्दै हुनुहुन्छ भने जो जति नयाँ हुनुहुन्छ सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला। म तपाईँहरूकै छोरी चेली बहिनी दिदी जे भने पनि आन्टी, सबैले माया देखाइदिनु होला। तपाईँहरूको एक एक सब्सक्राइबले गर्दाखेरि मलाई धेरै ठुलो सपोर्ट हुनेछ साथीहरू भन्दै भन्न चाहन्छु। वाउ, एकदम ग्रिनी देखिरहेछ यो तल चाहिँ, तर रुखमा भने एउटा पनि पात छैन। Sorry guys. हे अनि अय्या म कस्तो गलेको ल, बानी हराएछ साथीहरू। क्यामेरा एकछिन यसरी पक्रेर हिँड्दाखेरि, यसरी भिडियो गर्दाखेरि हात गल्ने क्या।